आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। आज साउन 12 गते मङ्गलबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आज दिनभर कहाँ के भए। सुनसरी घटनाले उग्र रूप लिँदै देशभरि जातीय द्वन्द्व निम्ताउन सक्ने सम्भावना। गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाहको राजीनामा माग। राजस्व सङ्कलनको लक्ष्यलाई मिसन मोडमा अगाडि बढाउन अर्थमन्त्री स्वर्णिम वाग्लेको निर्देशन। विद्युत बक्यौता असुल्न सरकारलाई कसले रोक्यो र किन रोक्यो, यसबारेमा विशेष अपडेट आजको समाचारमा। अर्थमन्त्री स्वर्णिम वाग्लेले आज उद्योगीहरूसँग बजेट कार्यान्वयनबारे छलफल गर्दै गोविन्द केसीसँगको सात बुँदे सहमतिमा के छ विशेष आजको अपडेटमा। काठमाडौँमा लघुवित्त पीडितले थाले आमरण अनसन, माग पूरा नभएसम्म अनसन नतोड्ने निर्णय। 1 रुपियाँको सिक्कामा चुचे नक्सा हटाएर लोग घेकेर गुम्बा राख्ने प्रस्ताव नै बोर्डबाट स्वीकृति भएको खुलासा। विद्यालयको होस्टेलमा शिक्षिकाको शव फेला, घटनाको खबर दिएका श्रीमान दुईवटा झोला बोकेर फरार रहेको सूचीमा। व्यवसायीहरूको छलफलमा स्वर्णिम वाग्लेले के के विषयमा उठाउँदैछन् कुरा। विदेशमा रहेका नेपालीलाई मतदातामा सहभागी गराउन स्वर्णिम वाग्लेले प्रस्तुत गरे 5 भोटिङ मोडेल। शान्त बन्दै गयो देवानगञ्ज राजमार्गमा भने चर्कियो आन्दोलन, कसरी समाधान हुन्छ त आजको समाचारमा विशेष जानकारी। विराटनगरमा पसल र विद्यालय बन्द, राजमार्ग अवरुद्ध, विद्यालय सवारी साधनमा तोडफोड, आगजनीका घटनाहरू बढ्दै। सुनसरीको देवानगञ्ज घटनापछि उत्पन्न स्थिति सामान्य बन्दै शान्ति सुरक्षा कायम गर्न प्रशासनको आग्रह। बालेन शवलाई बाइपास गर्दै रवि लामिछाने विवेकशील साझा गुटबाट केन्द्रीय पदाधिकारी मनोनयन गर्दै रासपा। मल लिन गएका दुई नेपाली किसान भारतीय जेलमा, बालेन सरकार भने बेखबर। लमजुङमा पहिरोले पुरेर एकै घरका दुईजनाको मृत्यु। मुगली नारायणघाट सडक खण्ड सुक्खा पहिरो, सवारी साधन पूर्ण रूपमा ठप्प। र राज्यले दमन गरेको भन्दै आज देशभरका अस्पतालमा आकस्मिक सेवा बाहेक सबै सेवा पूर्ण रूपमा बन्द। किन आलोचित बनिरहेको छ प्रधानमन्त्री बालेन शाहको सचिवालय? सुशासनका लागि सरकारको सकारात्मक पहल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक आज, पदाधिकारी टुङ्गाउने गरी तयारी। यस्तो छ आजको समाचारमा। अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। ओली प्रचण्डको साँठगाँठ, को को जाँदैछन् जेल, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल चिकित्सक सङ्घले आज आकस्मिक सेवा बाहेक सबै स्वास्थ्य सेवा पूर्ण रूपमा बन्द गरेको छ। सोमबार विज्ञप्ति जारी गर्दै सङ्घले चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि राज्यले गरेको दमनको विरोधमा देशभरिका सम्पूर्ण अस्पतालमा आकस्मिक सेवा बाहेक सबै बन्द गर्ने घोषणा गरेको हो। उनीहरूले नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि भएको साङ्घातिक आक्रमण र अस्पतालमा भएको तोडफोडको घटनामा संलग्न दोषीलाई कानुन बमोजिम कारवाही गर्न माग गरेका छन्। कारवाहीको माग गरिराखेको अवस्थामा प्रहरी परिचालन गरी गाली गलौज र दुर्व्यवहार गरिएकाले चिकित्सकहरूको मानमर्दन गर्ने कार्यमा संलग्न पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई समेत कारवाही गर्नुपर्ने नेपाल चिकित्सक सङ्घले माग गरेको छ। मिति 2083 साउन 9 गते वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि भएको साङ्घातिक आक्रमण र अस्पतालमा भएको तोडफोडको घटनामा संलग्न दोषीहरूलाई कानुन बमोजिम कारवाही गर्न माग गरिएको अवस्थामा जिल्ला प्रशासन कार्यालय पर्सामा वार्ताको क्रममा प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा त्यहाँका प्रहरी प्रमुखद्वारा प्रहरी परिचालन गरी संघका केन्द्रीय कार्यकारिणी समितिका सदस्यज्यू र संघको नारायणी शाखाका अध्यक्षज्यू लगायतका चिकित्सकहरूमाथि गाली गलौज गरी दुर्व्यवहार गरिएको घटनाको नेपाल चिकित्सक संघ घोर भर्सना गर्दछ। विज्ञप्तिमा भनिए अनुसार टाउकोमा गम्भीर चोट लागि घाइते भएका चिकित्सक डा प्रमोद राम लगायत अन्य चिकित्सक र स्वास्थ्यकर्मीहरूमाथि साङ्घातिक आक्रमण गर्ने कार्यमा संलग्न दोषीहरूलाई अविलम्ब पक्राउ गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 बमोजिम कडा कारवाही गर्न नेपाल चिकित्सक संघले जोरदार माग गरेको छ। साथै चिकित्सकहरूको मानमर्दन गर्ने कार्यमा संलग्न पर्साका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई समेत कारवाही गर्न माग गरिएको छ। उनीहरूले आन्दोलनमा साथ दिन सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, बुद्धिजीवी, पत्रकार लगायत आम नागरिकलाई आग्रह गरेका छन्। विज्ञप्तिमा भनिएको छ, चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि राज्यले गरेको दमनको विरोध स्वरूप मिति 2083 4 महिना 12 गते मंगलबारका दिन देशभरका अस्पताल।
आकस्मिक बाहेकका सबै सेवा पूर्ण रूपमा बन्द गर्ने घोषणा गर्दछौँ। साथै आन्दोलनका थप कार्यक्रम भोलिको सर्वपक्षीय भेलापछि तय गरिने बताइएको छ। सङ्घको यस आन्दोलनमा साथ दिन सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, बुद्धिजीवी, पत्रकार लगायत आम नागरिकलाई समेत स्वास्थ्यकर्मीले चिकित्सकहरूले आग्रह गरेका छन्। साथै यस आन्दोलनबाट बिरामीहरूमा पर्न जाने असुविधाको लागि क्षमा माग्दै यसको जिम्मेवार नेपाल सरकार स्वयं रहेको बेहोरा समेत यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ भनी विज्ञप्ति जारी गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले आफूले एकजना मात्रै सल्लाहकार राखेको बताएका छन्। उनले यो कुरा अर्थ मन्त्रालयमा सोमबार भएको वार्षिक राजस्व समीक्षा बैठकमा भनेका थिए। अर्थमन्त्री वाग्लेले आफूले एकजना अवैतनिक राजस्व सल्लाहकार राखेको उनको भनाइ छ। अर्थमन्त्री स्वर्णिम वाग्ले प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालयमा भने धेरैजना सल्लाहकार रहेको सङ्केत गरेका छन्। तपाईँहरूले आजकल सुनिरहनु भएकै छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार। अर्थमन्त्री स्वर्णिम वाग्लेले भने मैले भने एकजना मात्रै सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार भनेपछि राजस्वको विषयलाई मैले महत्त्व दिएको छु। पछिल्लो समयमा सल्लाहकार बढिराखेको भन्दै सरकारको तीव्र आलोचना भइराखेको थियो, जसले गर्दा स्वर्णिम वाग्लेले आफ्नो स्पष्टीकरण दिएका छन्। साथै प्रधानमन्त्री बालेन शाहले अघिल्ला हप्ता निजी क्षेत्रका पदाधिकारी र प्रतिनिधिसँग तारन्तार छलफल गरे। त्यसबीचमा प्रधानमन्त्री बालेन शाहले आधा दर्जनभन्दा बढी विभिन्न व्यवसायसँग सम्बन्धित संस्थाहरूसँग पदाधिकारी र प्रतिनिधिसँग व्यवसाय प्रवर्धनका विषयमा छलफल गरे। तर देशको अर्थतन्त्रसँग जोडिएका ती महत्त्वपूर्ण छलफलमा प्रधानमन्त्री बालेन शाहले अर्थ मन्त्रालयको नेतृत्व गरिराखेका डाक्टर स्वर्णिम वाग्लेलाई भने पुरै बेवास्ता गरिदिए। कतिसम्म भने प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउनका लागि आफ्नो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग छलफल समेत गरे। अन्तत तत्कालका लागि डा वाग्लेको पद जोगिएको छ। आन्तरिक सङ्घर्षपछि सहज बनेका अर्थमन्त्री स्वर्णिम वाग्लेले अब भने बजेट कार्यान्वयनको विषयमा उद्योगपतिहरूसँग छलफल गर्दै अगाडि बढाउने जमर्को गरेका छन्। त्यसका लागि अर्थमन्त्री वाग्लेले आज नेपालमा उत्पादनमूलक उद्योग सञ्चालन गरी अर्थतन्त्रमा विशिष्ट योगदान पुर्याएका झन्डै 3 दर्जन उद्योगपतिलाई मन्त्रालयमा बोलाएका छन्। बजेट कार्यान्वयन विशेष छलफल सक्रिय नामक दिएको यो छलफल कार्यक्रम आज सिंहदरबार स्थित अर्थ मन्त्रालयमा हुने स्वर्णिम वाग्लेको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार छलफलमा अर्थमन्त्री स्वर्णिम वाग्लेसहित अर्थ सचिव डा घनश्याम उपाध्याय, उद्योग वाणिज्य तथा आपूर्ति सचिव नारायण प्रसाद दवाडी तथा अर्थ मन्त्रालयका महत्त्वपूर्ण महाशाखा तथा विभागका अधिकारीहरू सहभागी हुँदैछन्। साथै अर्थमन्त्री स्वर्णिम वाग्लेले विदेशमा रहेका अब नेपालीहरूले पनि भोट हाल्ने गर्ने पाउने गरी तयारी थालेको बताएका छन्। निर्वाचन आयोगमा प्रस्तावित गुरुप्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकलाई आगामी निर्वाचनमा सहभागी गराउन सकिने 5 मोडेल संसदीय सुनाइ समितिमा प्रस्तुत समेत गरेका छन्। सिंहदरबारमा जारी संसदीय सुनाइ समितिमा कार्ययोजना प्रस्तुत गर्दै वाग्लेले विश्वका विभिन्न मुलुकमा प्रचलनमा रहेका 5वटा प्रमुख निर्वाचन मोडेलहरूको चर्चा गरेका छन्। विदेश स्थित नेपाली राजदूतावास वा तोकिएका कूटनीतिक निकायहरूमा मतदान केन्द्र स्थापना गरी भौतिक रूपमै मतपत्र र मतपेटिका प्रयोग गरेर मतदान गराउने वाग्लेको कार्ययोजनामा लेखिएको छ। साथै यो विधि प्राविधिक रूपमा सजिलो र विश्वसनीय मानिने र अहिले ब्राजिल, फ्रान्स, मेक्सिको जस्ता देशहरूले प्रयोग गरिराखेको वाग्लेले बताएका छन्। मतदाताले हुलाक मार्फत, पत्र मार्फत पत्र प्राप्त गर्ने र सोही माध्यमबाट भरेर पठाउने व्यवस्था भने गर्ने दोस्रो विकल्प रहेको छ। थोरै खर्चमा धेरै ठाउँमा छरिएर रहेका मतदातालाई समेट्न यो विधि प्रभावकारी हुने वाग्लेले ठहर गरेका छन्। दर्शक त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण अथवा दुखद खबरतर्फ लागौँ। उता भने झापाको मेचीनगर नगरपालिका 6 काकर भिट्टा स्थित अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलको आवासीय भवन होस्टेलमा एक शिक्षिकाको शव फेला परेको छ। सर्लाही लालबन्दी 2 की 29 वर्षीय कविता कुमारी ढुङ्गाना मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। उनी आफ्ना श्रीमान 30 वर्षीय रतन गुप्तासँग विद्यालय परिसरभित्र रहेको आवासीय कोठामा बस्दै आएकी थिइन्। गुप्ता पर्साको वीरगञ्ज 16 निवासी हुन् र श्रीमान श्रीमती दुवै जना गत वैशाखदेखि सोही विद्यालयमा अध्यापन गराइराखेका थिए। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक रञ्जन अवाले घटनाबारे अनुसन्धान भइराखेको जानकारी दिएका छन्। विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर लुइटेलका अनुसार 5 साउनदेखि विद्यालय बिदामा रहेको र सोमबार विद्यालय सञ्चालनका क्रममा दुवै शिक्षक सम्पर्कमा नरहेको पाइएको थियो। उनीहरू बस्ने कोठामा बाहिरबाट ताला लागेको थियो भने फोन सम्पर्क हुन सकिरहेको थिएन। दिनभरि सम्पर्क नभएपछि बेलुका करिब 4:30 बजे रतन गुप्ता आफैले मेरो वाट्सएपमा सन्देश पठाएका थिए। सन्देशमा श्रीमती कोठाभित्र झुन्डिएको अवस्थामा फेला परेको, आफूले अर्को कोठामा सारेको र डरका कारण त्यहाँबाट निस्केको उल्लेख गर्दै ताला खोलेर कानुनी प्रक्रिया पूरा गरिदिन अनुरोध गरेका थिए। प्रधानाध्यापक लुइटेलले भने। स्थानीयवासीका अनुसार गुप्तालाई आइतबार साँझ करिब 5 बजेतिर दुईवटा झोला बोकेर विद्यालयबाट बाहिर गरेको देखिएको थियो। त्यसयता उनी सम्पर्कमा रहेका छैनन्। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक अवाले भने, विद्यालय परिसरभित्र एक महिलाको शव फेला परेको सूचना प्राप्त भएपछि प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रारम्भिक अनुसन्धान सुरु गरिएको छ। मृतकको कारण यकिन भइसकेको छैन र शवको परीक्षणसहित सबै पक्षबाट अनुसन्धान अगाडि बढाइएको छ। सम्पर्कविहीन रहेका उनका श्रीमानको पनि खोजी कार्य तीव्र पारिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालको वाम आन्दोलनको इतिहास केवल राजनीतिक दलहरूको इतिहास होइन, यो शोषण, असमानता र निरङ्कुशता विरुद्धको जनसङ्घर्षको इतिहास पनि हो। यही आन्दोलनले नेपाली समाजमा वर्गीय चेतना जगायो, लोकतान्त्रिक अधिकारका लागि जनतालाई सङ्गठित गर्यो र गणतन्त्रसम्मको यात्रामा निर्णायक योगदान दियो। तर विडम्बना के छ भने इतिहासमा यति ठूलो योगदान गरेको यही आन्दोलन आज आफ्नै राजनीतिक कमी कमजोरी, नेतृत्वको निरन्तरता र व्यक्ति केन्द्रित राजनीतिक संस्कृतिका कारण प्रश्नको घेरामा उभिएको छ। आज फेरि वाम एकताको चर्चा सुरु भएको छ। शीर्ष नेताहरूबीच भेटघाट भइराखेका छन्, सहकार्यका सङ्केत देखिएका छन् र राजनीतिक वृत्तमा नयाँ समीकरणको बहस समेत चुलिएको छ। तर एउटा गम्भीर प्रश्न के उठ्छ भने नेतृत्व नफेरिकन पुरानै शक्ति संरचना यथावत राखेर हुने एकतालाई वास्तविक वाम एकता भन्न मिल्छ र वा त्यो फेरि अर्को अस्थायी राजनीतिक सम्झौता मात्र हुनेछ? नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक नेता पुष्पलाल श्रेष्ठले कम्युनिस्ट आन्दोलनलाई कुनै व्यक्तिको वरिपरि होइन, विचार, सङ्गठन र जनतामाझ स्थापित गर्न चाहेका थिए। उनले बारम्बार जोड दिएको विषय थियो, जनताको पक्षमा उभिएको राजनीतिक आन्दोलन नै दीर्घजीवी हुन्छ। विचारभन्दा व्यक्ति ठुलो बन्न थाल्यो भने आन्दोलनको दिशा परिवर्तन हुन्छ। पुष्पलालले निर्माण गर्न खोजेको कम्युनिस्ट आन्दोलनको आत्मा वैचारिक स्पष्टता, सङ्गठनात्मक अनुशासन र जनविश्वास थियो, व्यक्ति पूजा होइन। यसैगरी मनमोहन अधिकारी नेपाली राजनीतिका सादगी, नैतिकता र जनउत्तरदायित्वका प्रतीक बने। अल्पमतको सरकारको नेतृत्व गर्दा पनि उनले जनमुखी कार्यक्रम मार्फत राजनीतिक जनताको जीवनसँग जोडिनुपर्छ भन्ने उदाहरण प्रस्तुत गरेका थिए। उनको राजनीतिक उचाइ केवल प्रधानमन्त्री भएको कारणले होइन, सत्ता प्राप्तिका लागि भन्दा जनविश्वासलाई ठूलो मानेका कारणले स्थापित भएको हो। मनमोहन अधिकारीले देखाएको राजनीतिक संस्कार आज पनि वाम आन्दोलनका लागि अनुकरणीय रहेको छ। मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ वैचारिक बहस दिए। जनताको बहुदलीय जनवाद मार्फत उनले नेपाली समाजको यथार्थ अनुकूल राजनीतिक मार्ग खोज्ने प्रयास गरे। उनले सङ्गठनलाई गतिशील बनाउन, जनतासँग प्रत्यक्ष सम्बन्ध कायम गर्न र नेतृत्वलाई जनउत्तरदायी बनाउन जोड दिएका थिए। उनी आफैले भनेका थिए कि राजनीतिक निरन्तर परिवर्तनशील हुन्छ, त्यसैले आन्दोलनले पनि समय अनुसार आफूलाई परिमार्जन गर्न सक्नुपर्छ। यी तिनै नेताको जीवन अध्ययन गर्दा एउटा साझा विशेषता स्पष्ट देखिन्छ। उनीहरूले आफूलाई आन्दोलनभन्दा माथि राखेनन्। उनीहरू विचारका वाहक थिए, विचारका मालिक होइनन्। यही कारणले उनीहरूको राजनीतिक योगदान आज पनि सम्मानका साथ स्मरण गरिन्छ। तर वर्तमान अवस्थामा वाम आन्दोलनको सबैभन्दा ठूलो सङ्कट विचारको अभाव मात्र होइन, नेतृत्व व्यवस्थापनको सङ्कट पनि देखिएको छ। एउटै अनुहार, एउटै शैली र एउटै शक्ति संरचनाले दशकौंसम्म नेतृत्व गरिरहँदा सङ्गठनभित्र नयाँ पुस्ताको उत्साह कमजोर भएको छ। योग्य र सक्षम कार्यकर्ताले अवसर पाउन कठिन भएको छ। नेतृत्व परिवर्तनलाई स्वाभाविक प्रक्रिया मान्नुको सट्टा असुरक्षा र प्रतिस्पर्धाको विषय बनाइएको छ। लोकतान्त्रिक आन्दोलनभित्र नेतृत्वको हस्तान्तरण कमी कमजोरी होइन, परिपक्वताको सङ्केत हो। संसारका सफल राजनीतिक दलहरू संस्थागत प्रक्रियाबाट नेतृत्व परिवर्तन गर्छन्। यहाँ व्यक्ति स्थायी हुँदैन, संस्था स्थायी हुन्छ। तर हाम्रो राजनीतिक संस्कृतिमा अझै पनि पदलाई जिम्मेवारी भन्दा बढी अधिकारका रूपमा बुझ्ने प्रवृत्ति देखिएको छ। यही प्रवृत्तिले वाम आन्दोलनलाई बारम्बार विभाजन, अविश्वास र आन्तरिक द्वन्द्वतर्फ धकेलेको छ। त्यसैले आज आवश्यक भएको वाम एकता केवल दलहरूको एकीकरण होइन, नेतृत्व संस्कृतिको रूपान्तरण हो। यदि एकतासँगै नेतृत्व हस्तान्तरणको स्पष्ट खाका आउँदैन भने त्यो एकता जनताका लागि नयाँ आशा होइन, पुरानै निराशाको पुनरावृत्ति बन्न सक्छ। अबको वाम एकताको आधार केही स्पष्ट सिद्धान्तमा उभिनुपर्छ। पहिलो, विचार व्यक्तिभन्दा माथि हुनुपर्छ। दोस्रो, विधान नेताभन्दा बलियो हुनुपर्छ। तेस्रो, नेतृत्व योग्यताबाट चयन हुनुपर्छ, हैसियत वा प्रभावबाट होइन। चौथो, नेतृत्वको निश्चित कार्यकाल र नियमित मूल्याङ्कन हुनुपर्छ। पाँचौँ, नयाँ पुस्तालाई योजनाबद्ध रूपमा नेतृत्वमा ल्याउने संस्थागत व्यवस्था हुनुपर्छ। नेतृत्वका लागि पनि न्यूनतम मापदण्ड निर्धारण गर्न आवश्यक छ। वैचारिक स्पष्टता, जनसङ्घर्षमा प्रमाणित योगदान, भ्रष्टाचार मुक्त सार्वजनिक जीवन, सङ्गठन निर्माणको क्षमता, लोकतान्त्रिक संस्कार, आलोचना आत्मालोचनाको अभ्यास, सार्वजनिक उत्तरदायित्व र राष्ट्रहितप्रतिको स्पष्ट प्रतिबद्धता जस्ता आधारहरूलाई नेतृत्व चयनको मापदण्ड बनाउन सके मात्रै सङ्गठनभित्र स्वस्थ प्रतिस्पर्धा विकास हुन सक्छ। आज जनताले नेताको भाषणभन्दा व्यवहारलाई हेर्न थालेका छन्। उनीहरूलाई नयाँ नारा होइन, नयाँ राजनीतिक संस्कार चाहिएको छ। यदि वाम आन्दोलनले आफ्नै घरभित्र लोकतन्त्र, पारदर्शिता र उत्तरदायित्व स्थापित गर्न सक्दैन भने समाज परिवर्तनको दाबी पनि कमजोर हुँदै जान्छ। वाम आन्दोलनको भविष्य केवल पुराना उपलब्धिको स्मरणमा सुरक्षित हुँदैन। पुष्पलालको वैचारिक दृढता, मनमोहन अधिकारीको नैतिक राजनीति र मदन भण्डारीको सङ्गठनात्मक दृष्टिलाई वर्तमान समय अनुकूल संस्थागत अभ्यासमा रूपान्तरण गर्न सके मात्रै त्यो सुरक्षित हुने गर्छ। उनीहरूको नाम जपेर मात्रै होइन, उनीहरूले स्थापित गर्न खोजेको राजनीतिक संस्कारलाई व्यवहारमा उतारेर मात्रै उनीहरूप्रतिको सच्चा सम्मान प्रकट हुन्छ। यो कुरा ओली प्रचण्डले बुझ्ने कहिले हो? दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उद्योगी र नेपाल विद्युत प्राधिकरण बीच लामो समयदेखि जारी विवादित डेडिकेटेड तथा ट्रङ्क लाइनको विद्युत बक्यौता असुलीका विषयमा सरकार मौन बसेको छ। सरकार गठन भएको 4 महिना पुरा हुँदा समेत विवादित बक्यौता रकम उठाउन कुनै पहल भएको छैन। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले संसदमै राज्यको कूटनीतिक ढुकुटीमा आउनुपर्ने पैसा जसरी पनि उठाउनुपर्छ भन्दै जोरदार आवाज उठाउने गरेका थिए। तर 2082 फागुन 21 को निर्वाचनमा करिब 2/3 बहुमत ल्याएर बालेन्द्र शाह नेतृत्वको सरकार रासपाकै सरकार बनेको छ। संसदमा करिब 2/3 सांसद रासपाकै भए पनि यसबारे बाली सरकार र रासपाका सांसदहरू चुइक्क बोल्ने आँट गरेका छैनन्। विवादित विद्युत बक्यौता बापतको करिब 7.5 अर्ब रुपियाँ उठाउनु पर्ने दायित्व बाली सरकारको काँधमा आएको 4 महिना भइसके पनि सरकारले कुनै ठोस निर्णय लिन सकिरहेको छैन। यद्यपि विद्युत प्राधिकरणले उद्योगहरूलाई कानुनी लडाईँका लागि बाटो भने खुला गरिदिएका छन्। वर्तमान सरकार बनेसँगै गत जेठ 19 गते ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले विद्युत बक्यौता पुनरावलोकनको प्रक्रिया पुनः अगाडि बढाउने निर्णय गरेको थियो। बैठकले प्राधिकरणका सञ्चालक कृष्ण बसेलको संयोजकत्वमा पुनरावलोकन समिति गठन गरेको छ। सोही समितिले उद्योगको विद्युत बक्यौता पुनरावलोकन गर्ने प्रक्रिया अगाडि बढाउने भनिए पनि अहिलेसम्म खासै प्रगति भएको देखिँदैन। प्राधिकरणका प्रवक्ता राजन ढकालले भने समितिले काम गरिराखेको दावी गरेका छन्। प्राधिकरणले प्रक्रिया अगाडि नबढाएको भन्ने कुरा सत्य नभएको र समितिले काम गरिराखेको उनको भनाइ छ। उनले भने विगतमा उद्योगीहरूले 2 किस्तासम्म रकम बुझाएका थिए। त्यसपछि पुनरावलोकनमा जान पाउने व्यवस्था भएकाले अहिले रकम असुलीको काम रोकिएको छ, तर प्राधिकरणले ताकेता भने गरिराखेकै छ। समितिले काम गरिराखेको तत्कालका लागि कुनै उद्योगबाट बक्यौता रकम उठेको छैन। समिति मार्फत समाधानको बाटो खोजिएकाले सोही अनुरूप काम भइराखेको उनको दावी छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको कार्यभार सम्हालेको करिब 1 महिनापछि मन्त्री विराज भक्त श्रेष्ठले बक्यौता विवाद सुल्झाउने स्वायत्तता नेपाल विद्युत प्राधिकरणलाई नै दिएको बताएका थिए। बक्यौता उठाउने अधिकार र जिम्मेवारी प्राधिकरणकै भएको भन्दै उनले मन्त्रालयको तर्फबाट जिम्मेवारी प्राधिकरणलाई सुम्पिएर पन्छिएका थिए। तथापि प्राधिकरणको पुनरावलोकन समितिबाट विवाद समाधान हुन नसके मन्त्रालयले महालेखा परीक्षक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग छलफल गरेर अगाडि बढ्ने उनको भनाइ छ। मन्त्री विराज भक्त श्रेष्ठले त्यति बेला भनेका थिए, डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकमको विवाद लामो समयदेखिको हो, त्यसैले यसको समाधानका लागि मन्त्रालयले प्राधिकरणलाई जिम्मेवारी दिन्छ भन्दै अन्तत उनले पन्छिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने काठमाडौँमा लघुवित्त पीडितहरूले आवरण अनसन थालेका छन्। लघुवित्त पीडितहरूले काठमाडौँको माइती घर मण्डलामा आवरण अनसन सुरु गरेका छन्। गत आइतबार राजधानी मार्च गरेर सरकारको ध्यानाकर्षण गराएका उनीहरू मंगलबार बिहानदेखि माइती घर मण्डलामा आवरण अनसनमा बसेका हुन्। लघुवित्त सम्बन्धी विगतका प्रतिवेदन सार्वजनिक कार्यान्वयन गर्न लघुवित्त ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋणीमाथि भइराखेको वित्तीय शोषण, चर्को तथा चक्रवृद्धि ब्याज विभिन्न शीर्षकमा असुल गरिने हर्जना र विविध शुल्क खारेज गर्न माग गरेका छन्। साथै जग्गा धितो लिलामी कालो सूचीमा राख्ने कार्य तथा अन्यायपूर्ण ऋण असुलीको न्यायिक निरूपण गर्न सरकारसँग उनीहरूले माग समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेपाल राष्ट्र ब्याङ्कले छाप्ने 1 रुपियाँको सिक्काको टकमरीलाई लिएर यति बेला बजारमा तीव्र चर्चा छ। साबिकको सिक्काको डिजाइन, कलर र तौलको परिवर्तनलाई लिएर सामाजिक सञ्जालमा विभिन्न खाले चर्चा परिचर्चा भइराखेका छन्। सरकारको सिफारिसमा राष्ट्र ब्याङ्कले 1 रुपियाँको सिक्कामा साबिकको नेपालको नक्सा हटाएर मुस्ताङ स्थित घेकेर गुम्बा राख्ने चर्चाले राम्रो स्थान पायो। यसको तीव्र विरोध पनि भइराखेको छ। सिक्कामा नक्सा हटाएर गुम्बा राख्ने कुनै तयारी नरहेको भन्दै सरकारले प्रतिरक्षा गरिराखेको बेला पछिल्लो पटक सिक्कामा नक्सासहित आकाश भैरवको प्रतिमा राख्ने चर्चा चलेको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको चुच्चे नक्सा समेटिएको माथिल्लो भागमा आकाश भैरवको कोटेड प्रतिमा सहितको 1 रुपियाँको सिक्कामा नमुना डिजाइनहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल बनेका छन्। तर वास्तविकता नेपाल सरकारको प्रस्तावमा नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समिति बोर्ड मार्फत 1 रुपियाँको सिक्कामा नेपालको नक्सा हटाएर मुस्ताङमा रहेको लोक हेकेर गुम्बा नै राख्ने अन्तिम स्वीकृति भएको खुलेको छ। राष्ट्र ब्याङ्क स्रोतले दिएको जानकारी अनुसार सिक्काबाट नेपालको नक्सा हटाएर मुस्ताङमा रहेको लोक हेकेर गुम्बा राख्ने प्रस्ताव आएको सत्य हो। बोर्डबाट यो प्रस्ताव स्वीकृति गरेर पठाएका छौँ। 22 असार वा 23 असार कुन दिन हो ठ्याक्कै याद भएन, तर सरकारको प्रस्ताव अनुसार नै राष्ट्र ब्याङ्क बोर्डले उक्त प्रस्ताव स्वीकृति गरेर पठाएको स्रोतले दावी गरेको छ। सरकारको प्रस्तावमा राष्ट्र ब्याङ्कको नोट तथा सिक्का डिजाइन तथा छपाई समितिको सिफारिसमा बोर्डमा आएको प्रस्ताव स्वीकृति गरिएको हो। यस समितिको संयोजक गभर्नर आफै हुन्छन्। त्यसपछि सिक्का छपाएको अर्को कुनै नयाँ प्रस्ताव नआएको पनि बोर्डले जनाएको छ। यसपछि 32 असार 2083 बसेको मन्त्री परिषदको बैठकले नेपाल राष्ट्र ब्याङ्कलाई 1 र 2 रुपियाँको सिक्का छपाई टकमरी गर्न स्वीकृति दिने निर्णय गरेको छ। तर निर्माणमा कुन रङ र कुन साइज आकृतिमा सिक्का टकमरी गरिने बारेमा भने सरकारले खुलाएको छैन। राष्ट्र ब्याङ्कको बोर्डबाट स्वीकृति सिक्काको टकमरी प्रस्तावमा 1 रुपियाँको डिजाइनमा नेपालको नक्सा हटाएर लोक हेकेर गुम्बा राख्ने र सिक्काको रङ, तौल र आकार घटाउने रहेको खुलेको छ। 2 रुपियाँको सिक्कामा नेपालको नक्सा छँदैछ। अब टकमरी गरिने 1 रुपियाँमा नक्सा आवश्यक परेन उनले भनेका छन्। अन्तत 1 रुपियाँको सिक्कामाबाट भने नेपालको नक्सा हटाइने भएको छ। यसले भने व्यापक आलोचना समेत भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उता भने सुनसरीको देवानगञ्ज घटनाको विषयलाई लिएर ठाउँ ठाउँमा प्रदर्शन भइराखेको छ। आइतबार रातिदेखि दुई समुदायका बीचको झडपमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको घटना लिएर सुनसरी र मोरङका विभिन्न स्थानमा आन्दोलनसँगै घरेलु हतियार बोकेर निस्किएका प्रदर्शनकारीहरूले बजार बन्द गराएका छन्। सुनसरीको देवानगञ्ज क्षेत्रको स्थिति बिस्तारै सामान्य बन्दै गए पनि सुनसरीको इटहरीदेखि कोशी ब्यारेजसम्मको पूर्व पश्चिम सडक खण्डमा प्रदर्शन चर्किएको छ। पकलीदेखि कोशी ब्यारेजसम्मको खण्डमा सवारी साधन अवरुद्ध छ। प्रदर्शनकारीहरूले ठाउँ ठाउँमा टायर बालेर सडक अवरुद्ध गरेका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्र खड्काका अनुसार देवानगञ्ज क्षेत्र साम्य हुँदै गए पनि राजमार्गमा प्रदर्शन भने चर्किएपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै इटहरीबाट पश्चिम जाने सवारी साधनलाई रोकिएको छ। सुनसरीको सदरमुकाम इनरुवामा प्रदर्शन भइराखेको छ। सुनसरीको दुहबीमा बिहान सद्भाव र्याली निकालिएको थियो। विराटनगरमा केही व्यवसायीहरूले असुरक्षाका कारण बजार बन्द गरेका छन्, जसले गर्दा स्कुल समेत बन्द भएको अवस्था छ। त्यसले गर्दा पठन पाठनमा समेत प्रभावित देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निरन्तर परेको वर्षाले पहिरोमा परी लमजुङको मध्य नेपाल नगरपालिका 7 भाटबेसीमा एकै घरका दुईजनाको मृत्यु भएको छ। आज बिहान गएको पहिरोले घर पुरिँदा भाटबेसीका 59 वर्षीय टिकबहादुर विक र उनकी छोरी विनिता विकको मृत्यु भएको इलाका प्रहरी कार्यालय भोर्लेटारका प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले जानकारी दिए। घरमाथि रहेको नगर कुलो भत्केपछि पहिरोले दुई तले कच्ची घर पुरेको थियो। घटनामा विककी श्रीमती सुकमाया र जेठी छोरी अस्मिता घाइते भएको प्रहरीले जनाएको छ। घाइतेलाई उद्धार गरी उपचारका लागि अस्पताल पठाइएको छ। विक परिवार स्थानीय विष्णुदत्त सुवेदीको घरमा बसोबास गर्दै आइराखेका थिए। साथै तापनि निरन्तर परेको वर्षाले नारायणघाट मुगली सडक खण्ड समेत अवरुद्ध भएको छ। पछिल्लो समयमा निरन्तर परेको वर्षाले विभिन्न सडकहरू अवरुद्ध भएसँगै मुगली नारायणघाट सडक खण्डमा सुक्खा पहिरो जाँदा सवारी आवागमन पूर्ण रूपमा बन्द भएको छ। इच्छाकामना गाउँपालिका 5 स्थित मुगलिङ बजार नजिकै मंगलबार बिहान पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी चन्द्रभूषण यादवका अनुसार अचानक सुक्खा पहिरो खसेपछि दुवैतर्फका गाडीहरू ठप्प भएका छन्। अवरुद्ध सडक सफा गरेर खुलाउन सडक विभागसँग समन्वय गरी पन्छाउने काम अगाडि बढाइएको प्रहरीले जनाएको छ। पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याउन अझै कम्तीमा 2 घण्टा लाग्ने अनुमान प्रहरीले गरेको छ। सडक अवरुद्ध हुँदा गन्तव्यतर्फ हिँडेका हजारौं यात्री र सवारी साधन बीच बाटोमै रोकिएका छन्। मंगलबार बिहान सुक्खा पहिरो खसेर सडक ठप्प भएपछि अहिले 2 घण्टा जेसिबी सवारी मेसिन प्रयोग गरेर पहिरो पन्छाउने काम भइराखेको छ। पहिरो पन्छाउने कार्यलाई तीव्र बनाउन थप एउटा मेसिन घटनातर्फ आउँदै गरेको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। पुनः थप पहिरो नझरी अबको 1 देखि 2 घण्टाभित्र पहिरो हटाई यातायात सुचारू गर्ने लक्ष्य राखिएको जनाइएको छ।